बसेर चाहिँ हैन, उहाँ जसले कार्यक्रम चलाउनु भएको छ नि, यो जेनजी नेपालले समय दिनुभएको छ, समयमा चाहिँ सबैजनाले कुरा टुङ्गाउनुलाई चाहिँ म अनुरोध गर्दछु है। अनि हामीले जे सोचेर आएको थियो यहाँनिर त्यो चाहिँ पाएन। हामीलाई लाग्थ्यो हामी टेबल टक बसेर सम्पूर्ण माननीयज्यूहरूसँग बसेर चाहिँ हामी टेबल टक हाम्रो मागहरू चाहिँ राख्नुलाई पाउँछ होला भनेर आएको थियो। तर यो चाहिँ एउटा के लाग्यो भने मिडिया फेस जस्तो रहेछ है। जेनजी आन्दोलनका वीर शहीदहरूलाई नमन गर्दै सम्पूर्णलाई नमस्कार र हार्दिक स्वागत। म आफै घाइते र हाम्रो उदाउँदै र जोडिँदै गरेको घाइतेहरूले बनाएको G.Gen Z for नेपालको नामक समितिको संयोजक म विजेश तामाङ। अनि हामी साथसाथै सबै नागरिक, वीर शहीद र घाइतेहरूको हाम्रो 5 बुँदे माग लिएर, विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। हाम्रो यहाँ सुन्नु आएको सम्पूर्ण सबैजनाले शहीद र घाइतेको मागहरू थाहै नभइकन उहाँहरूले नाम मेन्सन गरेर जहाँ पनि देख्नुहुन्छ, हामीले उहाँहरूले न त मागको बारेमा थाहा भएको छ, न त हामीलाई आएर नै तपाईँहरूको के माग हो भनेर सोध्नु भएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ प्लिज म यहीँबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले फर्स्ट सुरुमा घाइतेहरूको माग र शहीद परिवारहरूको माग चाहिँ के हो, कस्तो हो बुझेर मात्रै तपाईँहरूले मेन्सन गरिदिनु होला है। अनि हाम्रो 5 बुलेट मागमा चाहिँ जुन घाइतेहरू अनि शहीद परिवारहरू सम्पूर्ण नेपाली जनताहरू सामु गएर हामी सल्लाहकारहरूसँग मिलेर गरेको मागको फर्स्ट माग चाहिँ हाम्रो के छ भन्दाखेरि जेनजी आन्दोलनलाई वैधानिकता प्रदान गरी कानुनी सुरक्षा दिनुपर्ने। यो चाहिँ सबैलाई हुनैपर्ने चिज हो, किनभने हामी आन्दोलनमा त गयो तर हाम्रो आन्दोलनलाई वैधानिकता जारी गरेको छैन। अब एउटा यो सुन्दै पनि के भयो, के देखिरहेछ भने स्टेटमेन्टहरू जो हाम्रो नाममा, जेनजीको नाममा, घाइतेको शहीद परिवारको नाममा जो जो हिँड्नु भएको छ नि यो नेतृत्व लिएर, उहाँहरूले यो आन्दोलनलाई वैधानिकता जारी गर्नु बित्तिकै उहाँहरू चाहिँ निर्वाचनमा जाने कुराहरू गरिरहेछ, यो चुनावमा जाने कुरा गरिरहेछ। तर हामी यहीँबाट खबरदार हुन्छौँ, हामी कुनै हालतमा पनि हाम्रो मागहरू पुरा नभएसम्म हामी चुनावमा जाने छैनौँ, जाँदा पनि जाँदैनछौँ। यसको लागि हामी सधैँभरि लड्नेछौँ, किनभने शहीद भएर र हामीले घाइतेहरूले रगत बगाएर बनेको यो अन्तरिम सरकार हो र हामी अन्तरिम संविधान नै जारी गर्नेतर्फ लाग्छौँ हामी। त्यसको लागि चाहिँ जनमत सङ्ग्रह, सपोर्ट, साथ सपोर्ट सबैको चाहिन्छ। हाम्रो सेकेन्ड नम्बरमा माग भनेको चाहिँ के छ भने हामीलाई गोली त हान्यो, अहिले देखिरहेको छौँ नि हामी सबैजनाले, 24 गतेको त छानबिन गरेको छ, गर्नुपर्छ, गर्नु नपर्ने होइन, गर्नै पर्छ। हाम्रो माग बुँदा नम्बर 2मा 23 र 24 गते जसले हामीलाई गोली हान्नुलाई प्रहार गरेको थियो नि, उहाँहरूलाई चाहिँ छानबिन गरी तुरुन्तै जस्तै तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र जिल्ला प्रशासन अधिकारी विरुद्ध अपराधी मुद्दा दर्ता र अन्तरिम पक्राउ, यो चाहिँ हाम्रो माग बुँदा 2मा पर्छ। अनि 3मा पर्ने भनेको हामीले बिर्सिनै नहुने चिज, जो कि हामी के का लागि लड्न गएको थियौँ 23 गते, त्यो भनेको भ्रष्टाचार शून्य गर्नुको लागि, भ्रष्टाचार विरुद्धको लागि लड्न गएको थियो हो। यसलाई समेटेर हामीले चाहिँ नम्बर 3 नम्बर बुँदे मागमा चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन। यसमध्येमा तपाईँहरूलाई थाहा छँदैछ, सबै कुरा पर्छ समेटेर। हामीले यति धेरै बुँदाहरू लेख्नु पर्दैन, मागहरू लेख्नु पर्दैन, जस्ट एउटा बुलेट माग। अनि लास्ट, अनि आउँछ चौथो भनेको चाहिँ हाम्रो अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रह, अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रहमा गयो भने तपाईँहरूले भनेको सबै हुन्छ। प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री।
राष्ट्रपति जे पनि त्यसमा सबै लेख्न मिलिन्छ। अनि लास्टमा भनेको जुन 5 नम्बर बुँदेमा चाहिँ हाम्रो छ विदेशी हस्तक्षेप, तपाईँहरूले देख्नुभएको छ, हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेपमाथि रोक। हाम्रो पेपरहरू यहीँ छ, तपाईँहरूले लिन सक्नुहुन्छ होइन। अरू चाहिँ के भन्छु भने घाइते र शहीद परिवारलाई हामी यही मार्फत आह्वान गर्न चाहन्छौँ, जति नै सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
हस्, धन्यवाद।